फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको हाम्रो गन्तव्य भनेको हामी नेपालका अन्तर्राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडी दिपेन्द्र सिंह ऐरी टाइगरको घरमा जाने प्लान रहेको छ। यद्यपि हामीले घर देखेका छैनौँ, त्यही पनि खोजेर भए पनि हामी उहाँको घरसम्म पुगौँ, उहाँ घरमा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएअनुसार घरसम्म पुगौँ भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। आज हामीसँग हाम्रा आत्मीय दाई धनसिंह ठगुन्नाज्यू हुनुहुन्छ। दाई, आज भेट्ने नै हो त?
आज हाम्रो सुदूरपश्चिमको शान, नेपालको शान टाइगर दिपेन्द्र सिंहलाई भेट्ने भन्ने हाम्रो चाहना हो र चाहना मान्छेको चाहना हुनुपर्छ। हामी पक्कै पनि भेट्नेछौँ, हाम्रो चाहना चाहिँ पुरा हुनेछ। हामी गन्तव्यकै क्रममा छौँ र हामी पक्कै पनि दिपेन्द्र सिंह टाइगरलाई चाहिँ भेट्ने नै छौँ।
यद्यपि हामीलाई न घर थाहा छ र न उहाँको स्टेटस थाहा छ, अहिले कहाँ कुन ठाउँ हुनुहुन्छ भन्ने केही थाहा छैन, त्यही पनि हामी आफ्नो लक्ष्यमा अगाडि बढिरहेका छौँ। दिपेन्द्र सिंह ऐरीको घर कहाँ होला? दिपेन्द्र सिंह ऐरी क्रिकेटर। हजुर, खेलाडी यो बाटो?
यो बाटो सिधा जानु, अनि बायाँ मोड्नु, बायाँबाट फेरि माथि हल्का यस्तो छ, अनि त्यहाँदेखि सिधा जानु, यतापट्टि यता घुमेर जानु, यतापट्टि एउटा कुनामा चाहिँ लामो हरियो घर दुई मन्जिलको आउला, एक्लो घर छ त्यो यतापट्टि होइन, त्यही घर।
हजुर। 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 घरमै हुनुहुन्छ कि अहिले थाहा छ तपाईँलाई?
अहिले सायद घरमा छैन होला।
ए,
गाडी अहिले रामबहादुर
गाडी त्यहीँ
घर घरमै गएको छ।
ए, यही बाटो है? ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।
बाटो चाहिँ कच्ची छ है सर।
ए हुन्छ।
राष्ट्रिय खेलाडीको घर जाने बाटो कच्ची छ।
एउटा प्रमुख कुरो चाहिँ उहाँले हामीसँग भेट्न मान्नुहुन्छ कि नै? दाजु के लाग्छ, भेट्न मान्नु होला र हामीसँग?
पक्कै पनि मान्नुहुन्छ।
ल, म चाहिँ यसमा अलि डाउटेबल अवस्थामा छु। अब उहाँ बिचरा त्यत्रो बिजी भएर अहिले घरमा क्वालिटी टाइम स्पेन्ड गर्न आउनु भएको छ, डिस्टर्ब चाहिँ खासै गर्नुपर्ने होइन, त्यही पनि रिक्वेस्ट गरौँ ल, 5 मिनट 10 मिनट होइन?
हुन्छ।
भेट्न मान्ने किन यति हो क्या? हामी लगभग पुगिसकेको अवस्था छ। ऊ चाहिँ दिपेन्द्र सिंह ऐरीको घर हो, हाम्रा सुदूरपश्चिमका टाइगर दिपेन्द्र सिंह ऐरी। यो घर तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ पुगिसकेका छौँ दिपेन्द्र सिंह ऐरीको घर, तपाईँ देख्न सक्नुहुन्छ। हाम्रा सुदूरपश्चिमका शान, हाम्रो नेपालकै शान, अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी हाम्रा दिपेन्द्र सिंह ऐरी टाइगरज्यू हुनुहुन्छ। हजुर नमस्कार। हजुर, दिपेन्द्र सिंह ऐरी सर घरमा हुनुहुन्छ? ए कतिखेर जानुभयो? ए तपाईँ देख्न सक्नुहुन्छ उहाँको घर दिपेन्द्र सिंह ऐरीको। दिपेन्द्र सर कता जानुभयो तपाईँलाई थाहा छ?
ए, कतिखेर आउनुहुन्छ होला?
एकछिनमा। उहाँको ड्याडी हुनुहुन्छ।
ए हुन्छ। हजुर नमस्कार, तपाईँ दिपेन्द्र सरको बुवा अरू सर कहिले आउनुभएको थियो घरमा?
हजुर।
कति दिन भयो?
दिन त उसलाई 4-5 दिन भयो अहिले हजुर करिब।
ए हजुर, कति बस्ने भन्नुभएको थियो?
अब 1-2 दिन बस्छ कि हो।
ए कि अहिले बिहेको सिलसिलामा आउनुभयो कि
उता बिहेको सिलसिला उसको मित नै उता उसको मित थियो, मितको बिहेको सिलसिलामा आयो।
आफ्नो बिहेको भन्नु खोजेँ?
हजुर।
दिपेन्द्रजीलाई भेट्ने कार्यक्रम समाप्त भयो, हामीले भेट्न पाएनौँ। हामी हुन त इन्फर्म नगरिकन उत्तिकै गएका थियौँ र उहाँ कुनै कार्यव्यस्तताको कारण बाहिर हुनुहुन्थ्यो। घरमा उहाँको बाबा मम्मीलाई भेट्ने अवसर पायौँ। उहाँलाई भेट्नमा चाहिँ हामी असमर्थ भयौँ। दाजु अलि निराशा हो र?
निराशा छैन, आशावादी रहनुपर्छ। आशा छ हामी पक्कै पनि अर्कोचोटि दिपेन्द्रजीलाई भेट्नेछौँ। पूर्व जानकारी नगराइकन आएको, त्यसैमा पनि हामी घरै थाहा नपाएको र उहाँलाई जानकारी पनि नगराइकन आएको अवस्थामा अब इन्टरनेसनल खेलाडी धेरै समयपछि घर आएको, आफ्नो साथी सर्कलसँग, आफ्नो साथीहरूसँग भेटघाटको लागि बाहिर निस्किनु भएको रहेछ र अब अर्कोचोटि हामी पक्कै पनि उहाँलाई जानकारी गराएर भेट्ने मौका जुराउनेछौँ। हस्, धन्यवाद।
हुन्छ, अर्कोचोटि आउने बेला चाहिँ हामी पक्कै भेट्ने हिसाबले पूर्व जानकारी अनुसार हामी आउनेछौँ। घरमा नभए पनि हामी काठमाडौँ भए पनि उहाँलाई जसरी पनि भेट्नेछौँ।